नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले राजनैतिक बहसलाई नयाँ मोड दिएको छ। महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि पार्टी दुई भागमा विभाजन भए पनि व्यावहारिक रूपमा कांग्रेसको फुट्ने बाटो देखिएको छैन। कानूनी रूपमा विश्लेषण गरी वर्तमान राजनैतिक परिस्थिति हेर्दा पार्टी फुट्ने कुनै स्पष्ट बाटो उपलब्ध छैन। संस्थापन पक्ष वा विशेष महाधिवेशन पक्षमध्ये कुनै पनि पक्षले खुला रूपमा पार्टी फुटाउने निर्णय गरेका छैनन्। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि नयाँ सभापति, पदाधिकारी र केन्द्रीय सदस्यहरूको नाम निर्वाचन आयोगमा अद्यावधिक गर्न निवेदन दिने प्रक्रिया छ। यदि आयोगले उक्त विवरणलाई मान्यता दियो भने विवाद उत्पन्न हुँदैन र कांग्रेस एक ढिक्का भएर अघि बढ्छ। तर यदि आयोगले वैधानिकता दिन अस्वीकार गर्यो भने विवाद उत्पन्न हुन्छ। यस अवस्थामा निर्वाचन आयोगले नियम र कानूनको आधारमा निर्णय गर्छ। आयोगले देउवा नेतृत्वको कार्यसमितिलाई मान्यता दियो भने माघ 6 गतेका उम्मेदवारी दर्ता अघि बढ्न सक्छ। यदि मान्यता दिएन भने विशेष महाधिवेशन पक्षधरले नयाँ दल खोलेर चुनाव लड्न सक्दैनन्, किनभने समयसीमा सकिएको छ। यसले चुनावको मुखमा कांग्रेस फुटेर नयाँ पार्टी बन्ने सम्भावना व्यावहारिक रूपमा छैन भन्ने स्पष्ट पार्छ। निर्वाचन आयोगले जसलाई अनुमति दिए पनि अर्को पक्ष अदालत जान सक्छ। अदालतको फैसला चुनाव अघि नआउने सम्भावना बढी छ। यसको अर्थ आयोगको निर्णयपछि जसले आधिकारिकता पाए पनि अर्को पक्षलाई चुनावमा भाग लिन बाध्य गर्नुपर्छ। दुवै पक्षले तत्काल पार्टी फुटाएर चुनावमा जाने विकल्प राख्दैन। यदि आयोगले विशेष महाधिवेशन पक्षधरलाई मान्यता दिए तब उनीहरूले चुनावमा टिकट वितरण गर्न सक्छन्। तर देउवा नेतृत्वको संस्थापन पक्षसँग सम्झौता गरेर मात्र टिकट लिने वा चुनावमा भाग लिने विकल्प हुन्छ। नयाँ दल दर्ता गर्न सकिने समय समाप्त भइसकेको कारणले फागुन 21 को चुनावमा भाग लिन उनीहरूले नयाँ दल खोलेर अग्रसर हुन सक्दैनन्। हालको अवस्था अनुसार कांग्रेसका दुवै पक्षलाई तत्काल राजनीतिबाट बाहिर बस्न सजिलो छैन। यदि एक पक्ष आयोगबाट वैधानिकता पाए पनि अर्को पक्ष अदालतमा मुद्दा चलाउँछ। त्यसैले तत्काल पार्टी फुटाउने बाटो व्यावहारिक रूपमा उपलब्ध छैन। सबै पक्षले ठण्डा दिमागले अगाडि के गर्ने भन्ने सोच्न बाध्य छन्। अर्को महत्त्वपूर्ण पक्ष पार्टी फुटाएमा दुवै पक्ष 5 वर्षसम्म निर्वाचन नलडी राजनीतिबाट बाहिर बस्न बाध्य हुनेछन्। यसैले विशेष महाधिवेशनले नेतृत्व चयन गरे पनि कांग्रेसको अस्तित्व र निर्वाचनमा सहभागिता दुवै सुरक्षित रहन्छ। संस्थापन पक्ष र महाधिवेशन पक्ष दुवैले पार्टी फुटाउन नदिने समझदारी र संवादको विकल्प अपनाएको देखिन्छ। व्यावहारिक रूपमा पार्टी फुट्ने प्रक्रिया, समयसीमा र निर्वाचन आयोगको नियमले नयाँ दल गठनको बाटो बन्द गरिसकेको छ। पार्टीले आफ्नो वैधानिकता अदालतबाट पुष्टि गराउन सक्छ, तर तत्काल चुनावी तयारीमा यसको प्रभाव सीमित हुनेछ। यसले नेपाली कांग्रेसको संरचना र विधानले पार्टी फुट्ने बाटो दिन नसक्ने अवस्था सिर्जना गरेको छ। समग्रमा हेर्दा कांग्रेस फुट्ने कुरा केवल हल्ला मात्र हो। पार्टीभित्रको संवाद, समझदारी र नियम कानूनको पालनाले यसको अस्तित्व र चुनावी सहभागिता सुनिश्चित गरेको छ। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरे पनि तत्काल पार्टी फुट्ने कुनै सम्भावना छैन र दुवै पक्षले चुनावमा भाग लिन तयार रहनुपर्नेछ।